नमस्कार दर्शकगण, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको मतदान प्रक्रिया सम्पन्न भएको छ। 36 जनाले मतदान प्रक्रियामा सहभागिता जनाएनन्। कतिपयको बाध्यता छ, कतिपय बिरामी परेको अवस्था हो अथवा के हो, जे होस् 36 जना अहिलेलाई यति भन्न सकियो, 36 जनाले मतदान प्रक्रियामा सहभागिता जनाएनन्। 2227 मत परेको छ। अहिलेसम्मका लागि सचिव पनि के भन्नु, त्यो त विघटन भइसकेको छ। उपमहासचिवका उम्मेदवार अहिलेसम्मलाई 1-2 घन्टापछि सार्वजनिक हुन्छ नतिजा। अब त्यो बाकसहरू खोल्ने काम हुन्छ, बाकस खोल्ने भन्दा पनि त्यो मेसिनहरूको त्यो काउन्ट गर्ने कुरा हुन्छ। योगेश भट्टराई हुनुहुन्छ हामीसँग, उहाँसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद।
रातभरि निदाउनु भएन होइन?
सुतिएन आज,
नेताहरूको नाचगान भाइरल छ अहिले, तपाईँ नाच्नुभयो,
भएको छ। रमाइलो गरियो, टाइम पास पनि गर्नुपर्ने थियो, चिसो पनि थियो, केही न केही त गर्नु पर्यो।
रमाइलो गरियो। हो हो। एकछिनमा अब मत परिणाम आउन धेरै समय छैन, तसर्थ धेरै कुरा गर्नुपर्ने छैन। तर मत परिणाम आउनुभन्दा पहिला मतदान सम्पन्न भइसकेपछि यो समीक्षा चाहिँ कसरी गर्नुहुन्छ अहिलेसम्मको मात्रै?
अहिले नै समीक्षा गर्नु धेरै हतारो हुन्छ, भर्खर घाम झुल्किँदैछ होइन। अब घाम लागोस्, परिणामहरू सबै आओस्, घटनाक्रमहरू के कसो भए तपाईँहरूको सञ्चार माध्यममा उद्घाटित हुँदै जाओस्, हामी पनि खोज्दै जान्छौँ। तर समग्रतामा आजको दिनमा यो भन्न सकिन्छ कि नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सोचेको भन्दा राम्रो उल्लासमय वातावरणमा सम्पन्न भएको छ। उद्घाटनकै बेलादेखि भन्ने हो भने ठुलो जनसमुदायको बिचमा आजको एउटा प्रतिकूल अवस्थामा पनि त्यति ठुलो जनसमुदायको बिचमा उद्घाटन भयो, त्यसको एउटा राम्रो पोजिटिभ म्यासेजै गएको छ। दोस्रो कुरा, अब एमालेमा आन्तरिक लोकतन्त्र सिद्धियो होइन।
प्रतिस्पर्धाको जबजको त्यो
नेताले आएर नाम घोषणा गर्छन्, त्यसमा ताली पड्काएर जान्छन्, कोही बोल्दैनन्।
अध्यक्षले नै भन्नुभयो नि म बोलेपछि महाधिवेशन सकिन्छ भनेर, तर म्याद थपी थपिकन होइन तपाईँको।
एमाले पार्टी यस्तै भयो, यस्तै हुन्छ एमाले पार्टी भनेर तपाईँहरूको सञ्चार माध्यममा पनि व्यापकै आयो। तर तपाईँहरूको सञ्चार माध्यमको अनुमानलाई हामीले फेल खुवाइदियौँ।
होइन होइन, त्यस्तो त्यो गलत आरोप लाउनु भएन।
अनि सुन्नु न,
होइन होइन, तपाईँका अध्यक्षले बोल्नुभयो, मसाला दिने तपाईँहरूले हो, सञ्चार माध्यममा त आइहाल्छ नि।
अनि अब यति राम्रो ढङ्गले मतदान भयो, तपाईँहरूले आँखो देखा हाल भन्छ नि, आँखो देखा हाल भयो।
ठिक।
त्यत्रो हाम्रो बाहिर प्रचारक साथीहरू पनि एकदमै उल्लासमय वातावरणमा प्रचार गर्नुभयो। कसैले पनि कसैप्रति अपशब्द प्रयोग गरेनन् होइन। एकदम शान्तिपूर्ण, यति शान्तिपूर्ण कि वास्तवमा पिन ड्रप साइलेन्ट भन्छ नि, त्यो अवस्थाले चुनाव सम्पन्न भयो। र चुनावमा सबै हाम्रा प्रतिनिधि साथीहरूले एकदमै सक्रियताका साथ भाग लिनुभयो। यो एकदमै पुसको ठन्डी, पुसको चिसोको बिचमा पनि रातभरि यो खुल्ला आकाशमुनि बसेर हामीले बितायौँ
खुल्लै चाहिँ थिएन है, भित्र हल छ, पाल छ,
होइन। बाहिर थियो, यहाँ सबै थियो, त्यो सानो हलमा अट्ने अवस्था थिएन। र यसले के हुन्छ भने नेकपा एमालेका पार्टी सदस्यहरूको डेडिकेसन एकदमै राम्रो देखियो।
प्रतिबद्धता त देखियो।
तर वास्तवमा एमाले बचाएको यो पार्टी कार्यकर्ताले नै हो।
कुनै पनि पार्टीलाई बचाउने भनेकै कार्यकर्ता
अब नेताहरूले कहिलेकाहीँ बाटो छोड्छन्, लिक बिगाउँछन् होइन, तर चाहिँ पार्टीको कार्यकर्ताहरूले फेरि पनि पार्टीलाई ठिक ठाउँमा राख्छन्। र यत्रो चिसोमा पनि जुन प्रतिबद्धता देखाउनु भयो त्यसको म उच्च प्रशंसा पनि गर्छु। अब 2726 मत खस्यो, तपाईँले भनिहाल्नुभयो। 36जना कमरेडहरूको अनुपस्थिति देखिया छ। अब त्यसमा कतिपय एकदमै बिरामीको अवस्थामा हुनुहुन्छ, कतिपयको घरमा आफन्तहरूको दुःखद निधन भएको खबर हामीले प्राप्त गरेका छौँ।
हो, पल्लव भट्टको
अब कतिपय विदेशतिर भएको पनि खबर प्राप्त गरेका छौँ। जहाँ पनि 36 मत खसेन, त्यसलाई त्यति ठुलो नमानौँ, किनभने 2263मा त्यो सानो अङ्क नै हो, त्यसलाई हामी त्यति ठुलो मान्ने अवस्था पनि छैन।
हो,
र समग्रतामा यो अहिलेको भदौ 23-24 गते जुन एउटा त्यसपछिको राजनीतिक शून्यता, मुलुक कता जाला, के गर्ला, फेरि मुलुकमा कुनै अनिश्चय हुन्छ कि भन्ने एउटा त्रासदीपूर्ण अवस्थाको बिचमा हामीले महाधिवेशन गऱ्यौँ। र यो महाधिवेशनले नेपालको राजनीतिक कोर्स करेक्सन गर्छ र फेरि हामी लोकतान्त्रिक अभ्यासमा फर्किन्छौँ। मुलुकमा संविधानलाई ट्र्याकभित्र राख्नको निम्ति कोसिस गर्छौँ। यो महाधिवेशनको सन्देश त्यो हो। तर यो महाधिवेशनको सन्देश त्यत्तिकै जबरजस्ती के हो भने हिजोकै अवस्थाका राजनीतिक दल होइन, तिमीहरू सुधारिएर रूपान्तरित भएर आत्मसमीक्षा गरेर नेपाली जनताको बिचमा नयाँपनका साथ, नयाँ योजनाका साथ, नयाँ सोचका साथ आऊ भन्ने जनताले हामीलाई भनेका छन्। हामी त्यही हिसाबले जाने कोसिस गरेका छौँ। हेरौँ हामी कति सक्छौँ।
थोरै अब धेरै लामो कुरा गर्नुपर्ने केही पनि छैन। अन्तिममा एउटा कुरा चाहिँ तपाईँहरूको महाधिवेशन भयो, राम्रो भयो, जोस देखियो, कार्यकर्तामा त्यही किसिमको चाहिँ उत्साह रहेछ। फेरि यस्ता कार्यक्रमहरूले थप उत्साह भर्ने काम पनि गर्दो रहेछ होइन, एकत्रित पनि गराउँदो रहेछ, भइराख्नु पर्ने रहेछ। त्यो रक्त सञ्चार प्रवाह गर्नका निमित्त यो किसिमका केही न केही चाहिँ भइरहनु पर्ने रहेछ राजनीतिक पार्टीहरूमा, त्यो भयो। तर नेतृत्व चयनका हिसाबले पनि ठिक छ, भयो, एउटा प्रक्रिया एउटा चरण पार गर्यो। तर जसरी नीतिगत बहस हुनुपर्ने हो त्यो छलफल बहस गहिराइमा गएर त्यही उसकै मूल्याङ्कन होइन, तपाईँको जेनजी आन्दोलनको यो परिस्थिति कसरी निर्माण भयो त्यो गहिराइमा गएर त्यो भएन, त्यो हिसाबले चाहिँ अपुरो रह्यो।
त्यसमा अलिकति सोचे जस्तो भएन होइन, सोचे जस्तो भएन। तर एक माघले जाडो जाँदैन भने जस्तै एउटा महाधिवेशनमा त्यो नहुँदैमा त्यो सबै एमालेमा अब बहसै हुँदैन, छलफलै हुँदैन भन्ने कुरा होइन। हामीले कमरेड ईश्वर पोखरेलको तर्फबाट एउटा अवधारणा पत्र औपचारिक ढङ्गले पार्टी सचिवालयको बैठकको निर्णयबाट प्रस्तुत गरेका छौँ। सबै प्रतिनिधिको हात हातमा त्यो पुर्याएका छौँ। पक्कै पनि नेकपा एमाले भित्र एउटा वैचारिक बहसको प्रस्थान बिन्दु पुस्तिकाको रूपमा त्यो हुनेछ। भोलिका दिनमा पनि बहस हुँदै जान्छ नेकपा एमालेमा। अब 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 तपाईँहरूले गएका केही वर्षदेखि जे अनुमान गरिरहनु भएको थियो नेकपा एमालेमा, अब त्यस्तो त्यस्तो अब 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 यो महाधिवेशनले अब पार्टीलाई त्यसरी जान दिँदैन।
मिश्रित आउँछ भनेको फरमान जारी हुन्छ, त्यही आदेशको आधारमा निर्णयहरू हुन्छन् भन्ने हुँदैन, भनेको फरमानको चरणबाट अगाडि बढ्यो एमाले।
पार्टी अब त्यसरी जाँदैन। पार्टी अब एकदमै यो महाधिवेशनमा जसरी प्रतिस्पर्धा भयो होइन, धेरैको अनुमान थियो कि प्रतिस्पर्धै हुँदैन, तर एउटा प्रतिस्पर्धा भयो, राम्रोसितले भयो।
हो हो
परिणाम त सबैले स्वीकार्नुपर्छ लोकतान्त्रिक अभ्यासमा। लोकतान्त्रिक अभ्यास भनेको चाहिँ एउटा प्रक्रिया मात्रै होइन, एउटा पद्धति हो। पद्धतिका रूपमा त्यसलाई विकास गर्नुपर्छ, मानिसको आचरणको रूपमा त्यसलाई विकास गर्नुपर्छ। त्यसो हुँदा नेकपा एमालेमा मलाई त के लाग्यो भने 8औं र 9औं महाधिवेशनमा हामीले जे गऱ्यौँ, 8औं र 9औं महाधिवेशनको पुनरावृत्ति, लोकतान्त्रिक अभ्यासको हिसाबले पुनरावृत्ति हामीले गऱ्यौँ।
हो भयो।
अब यो सुरुवात भयो, लोकतान्त्रिक अभ्यासको नयाँ चरणको सुरुवात भयो। बिचमा अलिकति हाम्रो 10औं महाधिवेशनमा त्यस्तो भएन र त्यो हुने अवस्था पनि थिएन त्यति बेला।
हो
तर फेरि हामी 8औं 9औं र अब 11औं भनेपछि यो चाहिँ एउटा माइलस्टोन हो, माइलस्टोन महाधिवेशन भयो। अब यो
भनेको अब त्यो हिसाबले चाहिँ नि तपाईँको अब बहस हुने भयो, छलफल हुने भयो, फेरि मिश्रित नतिजा आउने अनुमान कतिपयको छ। यद्यपि अब यसमा धेरै अनुमान लाउने भन्दा पनि नतिजा आइहाल्छ, तपाईँको यो अन्तर्वार्ता आउँदा नआउँदै नतिजा आइसक्छ होइन, त्यो हिसाबले पनि।
आउला।
र पनि मिश्रित आउँदै गर्दा दल विभाजनको खतरा पनि टर्ने भयो होइन, अनुमान बमोजिम भयो भने, नभए त फेरि
ती अनुमानहरूलाई म 100% खारेज गर्छु। नेकपा एमाले विभाजित हुने छैन। नेकपा एमाले अझै सुदृढ र एकताबद्ध हुनेछ र यो लोकतान्त्रिक अभ्यासले नेकपा एमालेलाई पुनर्जीवन दिएको छ। नेकपा एमालेको अमरत्व यसले कायम गरेको छ र यो पार्टी गतिशील भएको छ, गतिशील भएको छ। 6,67,000 पार्टी सदस्यबाट छानिएका छन् प्रतिनिधिहरू। सबै ठाउँमा चुनाव भएन तल, तर धेरै ठाउँमा चुनाव भएर आउनु भएको छ। त्यसको मतलब कम्तीमा पनि ल 85% पार्टी सदस्यले भाग लिएछन् भने पनि 3.5 लाख पार्टी सदस्यहरू सक्रियतापूर्वक फिजिकल्ली उपस्थित भएर प्रतिनिधि छान्ने काममा सहभागी भएका छन्। त्यसपछि अब त्यत्रो आमसभा जुटाउनको निम्ति कति हजार कार्यकर्ता परिचालित भए होइन, त्यो एउटा राम्रो कुरा हो। त्यस पछाडि यत्रो चाहिँ यो महाधिवेशन सम्पन्न गर्न हाम्रो पार्टीका कति कमरेडहरू यहाँ जुट्नुभयो, यत्रो हल बनाउने हेर्नुहोस् त होइन, यो त्यसै बन्दैन, यो त्यसै बन्दैन यो संरचना। हाम्रो पार्टीका स्वयंसेवक साथीहरूको डेडिकेसन, हाम्रो पार्टीका सदस्य साथीहरूको डेडिकेसन हो यो। त्यसैले चल्यो के पार्टी चल्यो नि होइन, चलायमान भयो, गतिशील भयो, कुरा यो हो नि आजको दिनमा।
चल्यो होइन, चलायमान भयो होइन। हो
त्यसैले यसलाई त्यो रूपमा लिनुपर्छ। अब यसको राजनीतिक सन्देश पनि मैले अघि भनेको एकदमै पोजिटिभ छ र नेकपा एमाले अब चुनावपछि विभाजन होला के होला भन्ने यी आशंकाहरू झुटो झुटो साबित हुन्छन्। नेकपा एमाले अझै बलियो र एकताबद्ध भएर जान्छ।
कसको नेतृत्वमा?
जसले जित्छ त्यसको नेतृत्वमा, एमाले अध्यक्षको नेतृत्वमा, होइन?
एमाले अध्यक्षको नेतृत्वमा है। हस्, धन्यवाद यहाँलाई।
निर्वाचन आयोग र निर्वाचनसँग सम्बन्धित कर्मचारी साथीहरू रहनुहुनेछ। त्यसपछि उम्मेद्वारका IT प्रतिनिधिहरू रहनुहुनेछ। बाँकी सबैजना हलबाट बाहिर निस्किदिन अनुरोध गर्दछौँ हामी। अब हामी मेसिन लक गर्छौँ र त्यसको कानुनी प्रक्रिया पुरा गरेर त्यसको चिप्सहरू कलेक्सन गर्नुपर्ने र यो अत्यन्तै सेन्सिटिभ काम भएको हुनाले यहाँहरू सबै त्यो हलबाट बाहिर निस्किदिन हामी हार्दिक अनुरोध गर्दछौँ। हल पुरै खाली गरिदिनका निम्ति अनुरोध गर्दछौँ।